मेरो काम चाहिँ भनेको तपाईँको 18-19 वर्ष भयो। यही अब फलाम सिल्भरहरूको होइन विभिन्न सामानहरू चाहिँ म बनाउँछु।
होइन, पहिले त म फ्याक्ट्री काम गर्नुहुन्थ्यो फ्याक्ट्रीमा, अनि त्यो छोडेर चाहिँ मैले गरेको जानेको सिपै गर्छु म, यो बाहिर फेरि नहुने रहेछ, सिप भनेको सिपै रहेछ भनेर सिपै गर्नु थाल्नुभएको।
आफूले पनि राम्रो पेसा अँगालेर नगर्दाखेरि होइन अलिकति यसो खानासानाकै पनि निकै समस्यै हुन्थ्यो। खटाइ त राम्रै, निकै राम्रै हुन्छ। उस्तै मान्छे भने होइन हामी चाहिँ बानी भएर नभए तपाईँको अहिले 10-12 घन्टा चाहिँ यसरी बसेर कामै गरिरहन लगभग सक्दैन। अब मैले यसरी दुःख गरेर यो भनेको दुःखै काम हो। मैले जस्तो मेरो नानीहरूले होइन छोराछोरीले चाहिँ दुःख गर्नु नपरोस्, म दुःखै गरेर पनि पढाउँछु, राम्रो होस् भन्ने त्यति मात्रै हो।
तीन प्रकारका खुकुरीमध्ये आज हामी कुलबहादुर दाईसँग सिरुपाते खुकुरी बनाउँदैछौँ।
सिस्टम नयाँ चेन्ज हुँदै आएर बनिएको हो मासु काट्नेहरू यस्तो दाउहरू त होइन। मेन भनेको त यही खुकुरी नै हो।
खुकुरी बनाउँदा चाहिँ कस्तो खालको उयो फलाम चाहिन्छ?
फलाम त अहिले अब पहिलाको जस्तो तपाईँको यो लिक फलाम भन्थ्यो होइन, अहिले त्यो पाउँदैन। र अहिले भनेको गाडीको भाटाकै हो।
सुरुमा भनेको तपाईँको अब यस्तै फलाम होइन ल्याएर यसलाई अब कतिको वजनदार बनाउने यसलाई नापेर यसलाई कटिङ गरिन्छ। त्यहाँदेखि भनेको अब त्यसलाई अब हेर्दै कुट्दै गरेपछि होइन अब यसको आङ भन्छ होइन त्योपट्टि होइन कुट्दै कहाँ मिलेन कस्तो अलिक सौदिलो हुन्छ भन्दै हेर्दै कुटेर बनाइन्छ।
तपाईँको लाग्छ नि 2-3 घन्टै जति त्यो तताउने मात्रै काम, कुट्दै मात्रै पनि।
बिहा नगर्दा त दिदी भेनाहरूसँग बस्नुहुन्थ्यो, आमा पनि त्यहीँ, अनि अलिकति त्यहाँ उसमा घर बनाएर बस्नुहुन्थ्यो। दाइ पनि दिदीहरूसँग सानैमा आउनुभएको, दाईको आमा दिदी, अनि बस्दा बस्दै हामीले पनि यहीँ जग्गा किनेर यहीँ अब घर किनेर बस्यौँ।
हजुर। हजुर।
तर हाम्रो जग्गा जमिन उहीँ छ सुम्बिकमै, हाम्रो काका बडाउले खाइरहनु भएको
तपाईँको यतै ठिक छ। हुन त आफ्नो उहाँ पहिला जन्मथलो उहीँ हो, उहाँको पनि मायै छ।
हजुर।
तर पनि अब चाहिँ उता गएर चाहिँ लगभग बस्न सकिँदैन, यतै रस बुझ्यो।
ए अँ।
उता तर म नगएको तपाईँको भयो 15 वर्ष जस्तो, 15 वर्षै भयो म उता नगएको।
हजुर। अँ।
प्रायः मलाई ठुलो खाले अब म फल्ना यस्तो भन्दा मात्रै चिन्छ, ठुलोहरूले त चिन्छ, आफूभन्दा अब ठुल्ठुलोहरूले त, अब आफूभन्दा सानोहरूले चाहिँ मलाई लगभग चिन्दैन।
कम्ती भयो सेलरी, अब 12-15 हजार हुन्छ महिनाको, अनि त्यतिले पुग्दैन भनेर अब नानीहरू दिनदिनै अब नानीहरू पढाउने बेला भयो भनेर चाहिँ नगर्नु भएको।
हजुर।
हामी दुईजना मात्रै हुँदा त त्यतिले बच्चा बच्ची अब सानो हुँदा त पुगेकै पनि थियो। अहिले दिनदिनै अब महँगी जमाना आयो, सबै कुरा महँगी, अनि 15-16 हजार सेलरीले त घर चलाउन सकिँदैन।
दिनभरि काम गर्दा पनि होइन तपाईँको रोजगारी नै कम्ती थियो होइन। अनि प्रायः जस्तो अब त्यस्तो साह्रो म रोजगारी हिँड्ने पनि होइन होइन। अब एक अलिअलि पैसा 200-400 भएपछि बरु कतै घुम्न जाने होइन साथीभाइसँग त्यस्तोपट्टि पनि लाग्यो पहिला। त्यही भएर अन्त अब चाहिँ अब अलिक एज पनि जाँदै गयो। अनि अब छोराछोरी होइन अब यिनीहरूलाई पढाउनु पर्छ, खुवाउनु लानुपर्छ यता त्यता भन्ने सोच भएर अहिले भनेको त्यतापट्टि छैन। कामहरू म यस्तै नै गर्थेँ भनौँ न, यही गर्थेँ। तर अब यसरी कन्टिन्यू यसलाई निरन्तरतिर गर्दैन थिएँ। अरूकै यस्तो अब आरामतिर चाहिँ अब यसो गरौँ भन्दाखेरि बाकबुक गर्ने हो।
चाहिँ मेरो भेना हुनुहुन्थ्यो होइन, सुनारी, अझ खसिसक्नुभयो होइन।
हजुर। हजुर। अँ।
उहीबाट चाहिँ मैले सानैदेखि गरेर चाहिँ मैले सिकेको हो।
हजुर। हजुर।
सिल्भरको भनेको चाहिने जति सामान म टोटली नै बनाउँछु।
हजुर।
तपाईँको अब भात पकाउने भाँडादेखि लगेर कराई, दिउरे, डेक्ची, खोसी होइन, रक्सी पार्ने नानी बहिनी भन्छ, पाता भन्छ, यस्तो अल राउन्ड जे सामान जति चाहिँ लगभग बनाउँछु।
हजुर। हजुर। अनि दाइले कस्तो सुनहरूको पनि सिक्नुभएको कि?
मैले पहिला सुन चाँदीको कामै गरेको, पहिला सिकेको होइन। मडबारी तिल्लरी भन्छ होइन, यस्तो अब मङ्गलसूत्रहरू, औँठी, जुली, टपहरू होइन, चुराहरू यस्तोहरू बनाउँछु।
हजुर। हजुर। हजुर।
अब त लगभग अब त हात पनि लाग्दैन, त्यो भनेको मेन काम हो।
अहिले भनेको तपाईँको त अब अहिले चाहिँ मेरो बिहान 7 बजी 7:30 बजीदेखि आरन खुल्ला भएको 4:30 5 यस्तैसम्म चाहिँ खुल्लै हुन्छ।
महिनामा अब कति जस्तो यस्तो आम्दानी के हुन्छ होला, दिनमा कस्तो हुन्छ दाइहरू?
महिनामा तपाईँको 25,000 देखि लगभग 30,000सम्म चाहिँ होइन रेगुलर काममा कन्टिन्यू बसियो भने हुन्छ।
हजुर।
केटाकेटी आज कति 25 गते होइन?
अब जस्तै एउटा कुरो ल यसले मान्छे यसरी खम्बै काटियो होइन, जस्तै खोलुवा भनेको चाहिँ यो गोलो मात्रै हुन्छ, यहाँ दुलो परेको हुन्छ र यो खुन चाहिँ अब यहाँबाट बगेन नि त तपाईँको होइन, यो गोलोमै रह्यो।
हजुर।
जस्तै यस्तो कटिएको छ भने चाहिँ यहाँबाट काटेपछि यहाँबाट खुकुरीबाट खुन त बगेर आयो नि, अनि योबाट चाहिँ चुङ्गी चाहिँ अब यहाँ बनिन्छ यो ठ्याक्कै यसरी रेपिसकेर पाइन साइन रेडी गरेर चाहिँ अनि मात्रै तपाईँको यो टल्काउनेपट्टि जान्छ।
हजुर।
पाइनको लागि पनि तताउनै पर्छ, पाइन नलाइकन अब काट्दाखेरि कुचिन्छ। पाइनको काम चिप्लोको लागि पनि तपाईँको तताउनै पर्छ। काठ भनेको अब यहाँ सतीसालेहरू होइन, अब यस्तोहरू पाउँदैन, त्यो झापाली काठ हो। यहाँको भनेको तपाईँको अहिले नफुट्ने होइन, फिनिसिङ पनि अब राम्रै आउने चापको।
खुकुरी निर्माणको क्रममा हामीले केही ग्राहकहरू पनि भेट्यौँ।
पासो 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 बनाएर अनि बिँड पनि लाउने, बिँड लाउने बनाउने।
अर्कै पासो बनाएर लाउनुपर्ने।
अँ अँ अँ।
हजुर
दुइटा हुन्छ नि। कहाँ मलाई त्यति लामो त, म त ठिक्कै यत्तिको यत्तिको,
यत्तिकै
त्योभन्दा लामो
त्यो चाहिँ के को लागि?
यो यत्तिकै झापाको छुरी
छुरी।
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 सब्जी काट्ने सुँगुरको
हजुर।
गर्ने काम त होइन नि त।
बिहानैदेखि काम गरेपछि अब चिया नास्ताको समय भयो।
यस्तै मिस्त्री काम साधारणमा काठमाडौँतिर पनि गएँ, सिक्किमतिर पनि गइयो।
हजुर। सिक्किमतिर। हजुर।
त्यहाँ चाहिँ अब त्यो उसमा चेकिङ गर्दा चाहिँ हाम्रो नेपाली नेपालको भनेर चिन्ने चाहिँ यहाँको हो भनेर देखाउँछ अरे। देखाएपछि ढुङ्गो भन्यो भने चाहिँ होइन यो चाहिँ नेपाली, ढुङ्गा भन्यो भने चाहिँ यो चाहिँ इन्डियनै हो भनेर त्यतिबाटै उयो हुन्थ्यो क्या।
ए ए हजुर।
मैले यो तल झापामा मैले याद गरेको कि कामी कमलज्यूको सार्की नखाँदो रहेछ बेसी।
अनि राजेश समाल त अनि सार्की
पहिला चाहिँ खाँदैन थियो, अहिले त्यस्तो राजु कमल पनि सार्की नै हो।
श्याम दाजु क्या त पुगी घिमिरे, त्यसको छोरा जेठाले यता गाडी कुदाएको जस्तै। अब त्यो घिमिरे यता घिमिरे सबै सन्तान गाडी टक्क लिएर आयो अनि अब यहाँ जम्मै चढ्यो नि घिमिरेहरू। ए ठुलो केटा खोइ बाडा भनेर बाबुले के को उठाउँछ, काका काकी हजुरबा हजुरआमा चढ्नु भएको थियो, कसरी माग्नु भन्थ्यो अरे। यत्रोको माग्नु मागिनँ मैले त, अनि यत्रो।
चलाउन जान्नुपर्छ हौ।
इम्पोर्टेन्ट मान्छे भनेको अब त्यतिखेर अलिक राम्रो बाटोमा ल्याउने भनेपछि मेरो भनौँ लाइनमा ल्याउने भनेको चाहिँ अब श्रीमती नै भन्नुपर्छ। अब मभन्दा अलिक बाटो अलिक ट्यालेन्ट हो, त्यसले गर्दाखेरि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेपछि ल ठिक छ यहीपट्टि लाग्ने भनेर त्यस्तो भयो। अब त्यतिखेर भनेको तपाईँको अब केही नै अब थिएन भनौँ न, अब लुवाइफैनी होइन, अब लुगाफाटै अब त्यतिखेरको भनेको अब अलगै थियो होइन, अहिलेको जस्तो थिएन।
हामीले त अब खासै पढिएन, अब बच्चा बच्चीलाई त पढाउनै परेको छ। अहिले अब नपढेर त कामै छैन।
पढेर अब उसको अब केही सोच होला होइन, अब यसै गर्छु बाबा आमा मम्मी भनेको छैन, अब पढ्दैछ, अब बिस्तारै बिस्तारै अब अलिक बुद्धि आउँदैछ, केही उनीहरूको पनि सोच होला।
होइन, अरूको गर्नुभन्दा आफ्नै ठिकै छ। आफै अब पैसा लिएर आउँछन् यी, आफ्नै सिप अब सिपै गरेकै राम्रो।
उनीलाई जीवनमा सकारात्मक दृष्टिकोणका साथ काममा ध्यान केन्द्रित गरेको देख्दा हामीलाई राम्रो लाग्यो।